संविधान ल्याउन कठोर संघर्ष गरेका नेताहरू चुक्दा कार्यान्वयन फितलो। दलहरु सधैँ सत्ता केन्द्रित हुँदा जनआन्दोलनका उपलब्धि र संविधान निर्माणको सकस ओझेलमा। संसदीय विशेष समितिको प्रतिवेदन अनुसार पीडकलाई कारबाहीसँगै बचत पनि फिर्ता हुनुपर्ने सहकारी पीडितको माग। सहकारी र सञ्चालकको सम्पत्ति समेत जफत गर्न सुझाव। स्पष्ट नीति नहुँदा झापा र मोरङका उद्योगी उद्योग बन्द गर्न बाध्य। हजारौं श्रमिकको रोजगारी संकटमा, उत्पादनले बजार नपाउँदा समस्या। अरविन्द केजरीवालको राजीनामापछि दिल्लीको नयाँ मुख्यमन्त्रीमा आतिशी मार्लेनाको दावी। चुनावपछि केजरीवाल मुख्यमन्त्रीमा फर्कने आपको विश्वास। र काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबको लगातार तेस्रो जित। ताजिकिस्तानको भिसी डाइमेड सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जनताले आफ्ना लागि आफ्नै जनप्रतिनिधि मार्फत संविधान लेख्ने 70 वर्षभन्दा लामो चाहना 2072 सालमा दोस्रो संविधान सभाबाट पूरा भएको थियो। संविधान सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको 9 वर्ष पूरा हुँदैछ। यो संविधानले देशमा संघीय राजनैतिक प्रणाली सुनिश्चित गर्यो भने धर्मनिरपेक्षता कायम गरेको छ। यसैगरी समावेशिताको सिद्धान्तलाई पूर्ण रूपमा सम्मान गरेको यो संविधानले नागरिकलाई अधिकार सम्पन्न पनि बनाएको छ। नागरिक अधिकार सम्पन्न संविधान ल्याउन नेपाली जनताले ठूलो बलिदानी गर्नु परेको थियो। तत्कालीन 7 राजनैतिक दल र विद्रोही माओवादीको नेतृत्वमा भएको संयुक्त जनआन्दोलनको बलमा संविधान जारी भएको हो।
2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड र त्यसपछि राजा बनेका ज्ञानेन्द्र शाहको कुसहितको प्रत्यक्ष शासन नै 2062-63को दोस्रो जनआन्दोलनको जग थियो। जनताबाट टाढिएका दल र शान्ति प्रक्रियाको अवतरणका लागि उपयुक्त बाटो खोजिरहेका माओवादीलाई तत्कालीन राजाको व्यवहारले एकै ठाउँमा ल्याइपुर्यायो। यसपछि गलत आचरणका कारण नैतिक बल गुमाएका दलहरूले नागरिक समाजले सुरु गरेको आन्दोलनमा सहभागिता जनाउँदै नेतृत्व गरेका थिए। आन्दोलनमा 26 जनाले शहादत प्राप्त गरे पनि मूलत शान्तिपूर्ण रूपमा 19 दिन चलेको आन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्रलाई झुक्न बाध्य बनायो।
साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
यो देशको शासन नेपाली जनताले गर्न पाउनु पर्दछ, राजाले होइन भनेर भन्ने हो।
यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा?
राजाले आन्दोलनकारीहरूको माग बमोजिम प्रतिनिधि सभाको पुनर्स्थापना गरेर जनताको नासो जनतालाई नै बुझाएको अभिव्यक्ति दिए। यसपछि शान्ति सम्झौता मार्फत सशस्त्र सङ्घर्षमा रहेको माओवादीले हतियार बिसाएपछि संविधान सभा निर्वाचनको बाटो खुल्यो। विद्रोही नेकपा माओवादी अन्तरिम संसदमा सहित सरकारमा पनि सहभागी भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन गरायो। पहिलो संविधान सभाको निर्वाचनबाट माओवादीले अप्रत्याशित नतिजा निकाल्दै प्रत्यक्ष निर्वाचनतर्फ 240 सिट मध्ये 120 सिट र समानुपातिक तर्फ समेत गरी पहिलो दल नै बन्यो। 601 सदस्यीय संविधान सभामा नेपाली काङ्ग्रेस र नेकपा एमाले दोस्रो र तेस्रो दल बने। तर 2 वर्षका लागि निर्वाचित संविधान सभामा दलहरूबीच धेरै विषयमा विवाद देखिँदा 4 वर्षसम्म पनि संविधान जारी गर्न नसकेपछि विघटन गरियो। यो बीचमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई नेतृत्वमा 4वटा सरकार गठन भए। संविधान जारी गर्न असफल भएका दलहरू अन्ततः एक अर्कालाई स्वीकार नगर्ने अवस्थामा मात्र पुगेनन्। गैर राजनीतिक व्यक्तिको नेतृत्वमा तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद गठन गरी दलहरू दोस्रो संविधान सभाको निर्वाचनमा गए।
सडकमा फरक फरक आवाजहरू उठिरहेका थिए, सडकमा भिडन्तको स्थिति थियो। संविधान निर्माणको अन्तिम समयमा भनौँ न देशको एउटा क्षेत्रबाट प्रतिनिधित्व गर्ने दलहरू बहिष्कारको अवस्था थियो। संविधान घोषणा भइसकेपछि छिमेकी देशको नाकाबन्दी सुरु भयो।
2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि माओवादी तेस्रो दलमा खुम्चिँदा काङ्ग्रेस ठूलो दल बन्यो भने एमाले दोस्रो। काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा गठन भएको सरकारले 2072 साल असोज 3 गते दोस्रो संविधान सभाबाट संविधान जारी गर्यो। आफ्ना केही असहमतिका बीच तत्कालीन राष्ट्रपति रामवरण यादवले जनप्रतिनिधिको भावना अनुरूप भन्दै संविधान जारी गर्नुभएको थियो। त्यसबेला मधेस केन्द्रित दल मधेसी जनअधिकार फोरमका संविधान सभा सदस्यहरूले भने संविधानप्रति विमति जनाउँदै हस्ताक्षर गरेका थिएनन्।
यसलाई पहिचान र सामर्थ्यका आधारमा पुनर्संरचना गरेर अधिकार सम्पन्न प्रदेश बनाऊ जस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि संविधान पुनर्लेखन गरेर परिमार्जन गरेर गर्न आवश्यक छ। जुन भावनाका साथ जनताले जनयुद्धमा बलिदान गरे, ऐतिहासिक मधेस जनविद्रोहमा बलिदान गरे, त्यो बलिदानको भावना अनुकूल यो संविधान छैन।
तराईको क्षेत्र जति चाहिँ सबै एउटै क्षेत्र हुनुपर्दछ, एउटै प्रदेश सरकार हुनुपर्दछ भन्ने आयो। त्यसमा न्यूनतम पनि 27 जिल्लाको प्रश्न थियो, त्यसलाई अरू राजनीतिक दलहरूले मानेन। त्यसकारण त्यो एउटा ठुलो सङ्घर्षको बिन्दु रह्यो, विवाद रह्यो।
संविधान जारी हुने बित्तिकै राजनीतिक गठबन्धनमा फेरबदल भयो र एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। संविधानप्रति असन्तुष्टि हुँदाहुँदै मधेस केन्द्रित दलहरू पनि बिस्तारै सरकारमा सहभागी हुन थाले। तर संविधान जारी गर्ने नेताहरू नै संवैधानिक सर्वोच्चताप्रति प्रतिबद्ध नहुँदा संविधान कार्यान्वयनमा समस्या देखियो।
प्रतिनिधित्वको बाटोमा सबल भए पनि त्यो समुदायको अधिकारहरू र सबलीकरणको पक्षमा कमजोर भएको कि भन्ने हामीले महसुस गरेका छौँ।
संविधान र व्यवस्था परिवर्तनपछि पनि देशमा राम्रा दिन देख्न नपाएका युवाहरू संविधान ल्याउन गरिएको सङ्घर्ष र राजनीतिक दलहरूको योगदानलाई पत्याउँदै पत्याउँदैनन्। संविधान जारी गर्न राजनीतिक दल, नागरिक समाज, आम सञ्चार माध्यमदेखि सर्वसाधारण नागरिकको समेत उत्तिकै योगदान छ। त्यो योगदानलाई स्मरण गरेर मात्र हुँदैन, संवैधानिक सर्वोच्चता कायम गर्दै हुबहु पालना गरेर देशमा आर्थिक समृद्धि पनि हुनुपर्दछ।
कैयौँ दृश्य अदृश्य शक्ति र राजनीतिक स्वार्थ केन्द्रहरूको स्वार्थलाई चिर्दै संविधान घोषणा भएको 9 वर्ष पुगेर एक दशकतर्फ जाँदैछ। तर यसको कार्यान्वयन पक्षलाई हेर्ने हो भने निकै फितलो भएको टिप्पणी विश्लेषकहरूले गर्छ। न यसको कानुन बनाउने पक्ष गतिलो ढङ्गले अगाडि बढेको छ। 119 भन्दा बढी कानुनहरू बन्न बाँकी नै छ। यही सम्बन्धी प्रसङ्ग अगाडि बढाउँदैछौँ। प्रथम राष्ट्रपति रामवरण यादवले संविधानलाई दिगो र सर्वस्वीकार्य बनाउन सरकार र राजनीतिक दलहरूकै भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। कान्तिपुर समाचारसँगको विशेष कुराकानीमा पूर्व राष्ट्रपति यादवले संविधान कार्यान्वयनमा विगतमा नेतृत्वबाटै केही त्रुटि भए पनि निराश हुने अवस्था नरहेको बताउनुभयो। सर्वपक्षीय सहमतिबाट संशोधन अघि बढ्दा संविधान सर्वस्वीकार्य हुने भन्दै उहाँले दलका नेता र जनप्रतिनिधिको व्यवहार सुधारको खाँचो पनि औल्याउनु भएको छ।
धेरै कुराहरू उठिरहेछ, तर मैले देखिरहेको छु कि संविधान तपाईँको के भन्छ नि कि अहिले 9 वर्षमा दुई दुईचोटि चुनाव भएको छ, तिनटै निकायको चुनाव भएर तपाईँको अगाडि बढिरहेछौँ। अब बिचमा तपाईँको के भन्छ कि त्रुटिहरू भए, जस्तो दुई दुईचोटि चाहिएको एउटा पार्टीको नेताले नै त्यहाँ दुई दुईचोटि भङ्ग गरे, पार्लियामेन्ट तपाईँको संविधान विपरीत थियो, त्यो गर्नु हुँदैन थियो, जो त्यो कुराहरूमा अब नजाउँ।
कहाँनिर चुक्यौँ हामी?
अनस्टेबिलिटी जुन छ तपाईँको त्यो नभइदिए हुन्थ्यो जनतालाई, त्यो छ। अर्को डेलिभरीको पार्ट जुन छ र सुशासनको पार्ट जुन छ तपाईँको त्यो राम्रो भइदिएको भए हुन्थ्यो। तर अन the होलमा भन्छु कि हामी सेटिस्फ्याक्ट्री भने सन्तोषजनक अवस्थामा नै छौँ हामी।
त्यो संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्ने तहमा त हाम्रो राजनीतिक व्यवस्थाले त्यो सही ढङ्गले नगर्दाखेरि नागरिकमा निराशा कहीँ न कहीँ त छ नि त।
अब जुन यो फ्रस्ट्रेसनको कुराहरू भन्नुहुन्छ भनेर त्यसमा त अब पात्र तपाईँको पोलिटिकल पार्टीहरू, के नेताहरू जुन तपाईँको लाग्छ कि एक्जस्टेड जस्तो, थकाइ मारे थाकेको जस्तो,
राजनीतिक नेतृत्वलाई संविधान कार्यान्वयनको चरणमा यहाँको सुझाव चाहिँ के छ?
यो बेसिक स्ट्रक्चर जुन छ संविधानको र संविधानको माने जहाँ मानव अधिकार छ, स्वतन्त्रताको कुरा छ, अभिव्यक्ति स्वतन्त्रताको कुरा छ, जो लोकतन्त्रको तपाईँको के सबभन्दा इम्पोर्टेन्ट अङ्गहरू छ, सारा कुरा यसमा निहित छ। अब यसलाई व्यवहारमा उतार्नको लागि तपाईँको पोलिटिकल पार्टीहरूको, तपाईँको जनप्रतिनिधिहरूको र सरकारको संविधान के भन्छ प्रतिनिधि सभाको, न्यायालयको या हाम्रो हामी सबै नेपालीको जिम्मेवारी छ भनेर त्यसमा मेन जिम्मेवारी त ड्राइभिङ सिटमा जो छ त्यसको छ, सरकारको हुन्छ।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले चाहिँ संविधान संशोधनको मुद्दालाई चाहिँ मूल रूपमा अगाडि सारेका छन्। यो संविधान संशोधन गर्ने हो भने के के कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्छ र त्यो कसका लागि हुनुपर्छ जस्तो लाग्छ?
समानुपातिक र समावेशीलाई तपाईँको के भन्छ कि नबिगाडिकन, फेडरल स्ट्रक्चरलाई नबिगाडिकन र यो संविधानलाई तपाईँको के भन्छ प्रयोगमा कहीँ बाधा छ भनेर त्यसलाई सुधार गरेर समय सापेक्ष सुधार गरेर लग्नुपर्छ। त त्यो त्यति इजी छैन, किन फेरि त्यसमा पोलिटिकल पार्टी, सबै पोलिटिकल पार्टीलाई तपाईँको किन जति रिप्रेजेन्ट गरिरहेछ हाउसमा सबको ओपिनियन तपाईँको लिएर, जनताको ओपिनियन लिएर त्यसले अरू फोर्सलाई पनि तपाईँको कन्सेन्ससमा लिएर नै गरे भने तब त्यो टेनेबल हुन्छ भने त्यो चाहिँ कि थाहै हुन्छ हाम्रो संशोधन। 9 वर्षको त एक्सपिरियन्स भएको छ नि, जस्तो मलाई लागिरहेछ समानुपातिक किन बेच भइरहेछ, यसको उद्देश्य त्यो छैन। त्यसले गर्दा यसलाई कसरी सुधार्ने, यसलाई नसुधार गरेका डेमोक्रेसीलाई यसले क्षति पार्छ।
संविधान संशोधन गरेर अथवा संविधानको पुनरावलोकन गरेर मात्रै हुन्छ कि हाम्रो नेतृत्वको कार्यशैली त्यो व्यवहार पनि परिवर्तन गर्नु?
त्यो पहिलो कुरा हो। व्यवहार तपाईँको के भन्छ जुन तपाईँले भन्नुभयो त्यो सही हो कि पोलिटिकल पार्टीको जनप्रतिनिधिको व्यवहार हुनु पर्यो यस्तो कि उसले देख्ने गरी तपाईँको के भन्छ नि कि पारदर्शी हुनु पर्यो।
62-63 को जनआन्दोलनको बेला जन्मिएको पुस्ता जसले त्यो आन्दोलन देखेन, उसले आफूले प्रत्यक्ष भोगेन, त्यो पुस्ता अहिले मुलुकको निर्णायक तहमा चाहे चेतनाको हिसाबले होस् अथवा शिक्षाको हिसाबले होस् अथवा चाहिँ जनशक्तिको हिसाबले होस्, ठुलो हिस्सा चाहिँ निर्णायक तहमा देखिँदैछ। त्यो पुस्तालाई यो संविधानको स्वामित्व हाम्रो पनि हो भन्ने कसरी बनाउन सकिन्छ?
अब यही नयाँ पुस्ता जुन भन्नुहुन्छ सारा संसारमा त्यो डायस्पोरा जो छरिएको छ, यसको उसले बचाउँछ यो डेमोक्रेसीले, उसले डेमोक्रेसी जान दिँदैन। हो, नेतृत्व परिवर्तन हुन्छ, पार्टी जसले राम्रो गरिरहेको छैन त्यो फालिन्छ बिस्तारै, त्यो क्या क्रमिक रूपमा तपाईँको पोलिटिकल के हुन्छ, यो लोकतान्त्रिक व्यवस्थामा अलि अभ्यासको जरुरी हुन्छ, अलि टाइम लाग्छ।
उहाँ हुनुहुन्थ्यो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईले कार्यान्वयनमा देखिएका जटिलता हटाउन संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। शासकीय स्वरूपका विषयमा भने दुईजना बीच मत बाजिएको छ। कान्तिपुर टेलिभिजनको विशेष कार्यक्रम संविधान कार्यान्वयन स्वामित्व र भविष्यमा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थामा जानुपर्ने बताउनुभयो। अर्का पूर्व प्रधानमन्त्री नेपालले भने त्यसको विपक्षमा आफ्नो तर्क दिनुभयो।
केमा चाहिँ सहमत हुनुहुन्छ भने परिमार्जन संशोधन चाहिँ बेला भएको छ भन्नेमा हुन्छ।
हो, अग्रगामी छ।
के के एजेन्डा भन्ने चाहिँ फेरि व्यक्ति पछि दल पछि एकदम फरक फरक छ।
हो, अहिले म त चार पाँचवटा तपाईँ समय दिनु भएन।
हजुर
मैले त छुट्याउँ के भन्छु भने यसका मूलभूत राम्रा कुराको रक्षा गर्दै केही सुधार गर्नु पऱ्यो। एउटा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति केन्द्रमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रदेशमा र व्यवस्थापिका र प्रदेश सभालाई पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित, जस्तै महिला महिलाको चुनाव, दलित दलितसँग चुनाव, मधेसी मधेसी चुनाव गरेर यसरी चाहिँ कार्यपालिका र व्यवस्थापिकाको निर्वाचन भन्ने तिनै तहमा चाहिँ प्रत्यक्ष निर्वाचनमा गयो।
बेला कुबेलाको यो बाजा हो।
भनेको संशोधनको आवश्यकता छैन अहिले।
तर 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 संविधानमा परिमार्जनको आवश्यकता छ।
हजुर,
अहिले हामी देखिरहेको छौँ स्थानीय निकायहरू राम्रो चलिरहेका छैन। किन? कुनै मोनिटरिङ छैन, कुनै अनुगमन सिस्टम छैन, नियन्त्रण गर्ने कुनै सिस्टम छैन, जम्मै अधिकार दिइसकेका छ। अनि प्रदेशमा अधिकारै छैन, उसले उसको कामको जिम्मेवारी के छ तपाईँ हेर्नुहोस्। राज्यका विभिन्न निकायमा राखिएका छन् व्यक्तिहरू, ती सबै व्यक्तिहरू के त्यहाँ राख्नुपर्ने त्यो आवश्यकता छ र? यी जम्मै राज्यको अनावश्यक खर्च भइरहेका छैन। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा कतिपय कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्ने छ।
100-200 जना पार्टीका नेता, 100-200 सांसदले छानेको प्रधानमन्त्री चाहिँ गजब भइदियोस् भन्ने है पटक पटक भनेको छ, उहीँ दोहोरिरहनु भएको छ। उहाँहरूले दोहोऱ्याइरह हामी अभिशप्त छौँ।
भने 1.5 करोड नेपाली जनताले प्रत्यक्ष आफ्नो नेता छान्दाखेरि चाहिँ गलत छान्छ, तैँले निरङ्कुश छान्छ भन्न हुन्छ, जनताको अपमान गर्न हुँदैन। हामीले एकचोटि जनतालाई मौका दिउँ।
यो तपाईँहरू यो कल्पनामा हुनुहुन्छ, यसले हुँदैन। तपाईँहरू संसारको अनुभव लिनुहोस्। तपाईँ एस्केन कन्ट्रीहरूमा के प्रत्यक्ष निर्वाचित छ, किन प्रगति गर्यो त? अनि जापानमा प्रत्यक्ष छ, कसरी प्रगति गर्यो? सिङ्गापुरमा प्रत्यक्ष छ, कसरी प्रगति गर्यो? त्यसै नै प्रत्यक्षले समस्या हल गर्दैन, मैले बताइसकेँ। हल केले गर्छ भन्दाखेरि त्यो सत्तामा पुगेको व्यक्तिमा लाई नियन्त्रण गर्ने के के माध्यम छ? पार्टी हो भने पार्टी, संसद हो भने संसद, अरू कुनै नैतिकता छ भने नैतिकता।
कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम श्रृङ्खलाको पहिलो अङ्क अहिले राति 9 बजे कान्तिपुर टेलिभिजनको युट्युब सहितका डिजिटल प्लेटफर्ममा हेर्न सकिनेछ। संविधान दिवसको सन्दर्भमा संविधानको कार्यान्वयन र स्वामित्वका विषयमा थप छलफल र बहस असोज 3 गतेसम्म जारी रहनेछ। अहिले राति 10 बजे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँगको अन्तर्वार्ता तपाईँहरूले कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुनेछ। अब बाँकी समाचार। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले बचतकर्ताको रकम अपचलन गर्नेहरूको पहिचान मात्र गरेको छैन, रकम फिर्ताको उपाय समेत सरकारलाई सुझाएको छ। 40वटा सहकारीको छानबिन गरेको समितिले बुझाएको प्रतिवेदनमा बचतकर्ताको रकम फिर्ता गर्न दुईवटा बाटो देखाइदिएको छ। यो सँगै बचतकर्ताहरू अब आफ्नो रकम फिर्ता हुनेमा आशावादी देखिएका छन्, तर यसअघि गठन भएका समितिहरूले दिएका सुझाव सरकारले कार्यान्वयन गरेको छैन। यसकारण संशय पनि उत्तिकै छ।
सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले दिएको सुझाव सरकारले कार्यान्वयन गरेमा पीडितहरूले रकम फिर्ता पाउने बाटो खुल्नेछ। यसकारण सहकारी ठगीमा संलग्नहरूलाई कानुनी कारवाही र पीडितको रकम फिर्ता गर्ने जिम्मेवारी अब सरकारको काँधमा आएको छ। बचत फिर्ता नपाएर भौतारिरहेकाहरू पनि सरकारले प्रतिवेदन कार्यान्वयन गर्नेमा आशावादी देखिएका छन्।
कति ठाउँमा पुग्यो, कति आन्दोलन गरियो, अहिलेसम्म कसैको सुनाइ भएको छैन। यो संशोधन सरले सुनाइ गरोस्, हाम्रो पैसा फिर्ता दियोस्, त्यही आशा लागेको छ हामीलाई।
विभिन्न किसिमका राजनीतिक पार्टीहरू मुछिएका छन्, तर मुछिए तापनि उनीहरूले खाएको पैसा, जनताको पैसा उहाँहरूले तिर्नुपर्छ। ती सम्पूर्ण पैसाहरू जसले खाएका छन् ती पैसाहरू असुल नभएसम्म त बचतकर्ताले पैसा फिर्ता पाउँदैन।
2 वर्ष लगभग भयो होइन, हामी यसरी हिँडेको, सडकतिर आन्दोलन गर्दै हिँडेछौँ, प्रत्येक प्रत्येक ढोका ढकढकाउँदै हिँडेछौँ होइन। तर अहिलेसम्म खै होला जस्तो पनि लाग्दैन क्या। अब भयो भने पैसा हातमा परेपछि थाहा हुन्छ।
विशेष समितिले सहकारीको बचत अपचलन गर्नेहरूलाई कारबाहीको सिफारिस मात्र गरेको छैन, बचत फिर्ताको उपाय समेत सुझाएको छ। पहिलो चरणमा सहकारीको संस्थागत सम्पत्तिबाट बचत फिर्ता गर्ने उपाय सुझाइएको छ। सहकारी संस्थाको संस्थागत सम्पत्ति तथा त्यसका सञ्चालक एवं संलग्न व्यक्तिको सम्पत्ति तत्काल रोक्का गर्न सुझाव दिएको समितिले केन्द्र, प्रदेश र स्थानीय तहहरूमा आफ्नो जिम्मेवारीभित्र पर्ने गैरकानुनी कारोबार गर्ने सहकारी संस्था र त्यससँग सम्बन्धित व्यक्तिको सम्पत्ति लिने, बेचबिखन गर्ने, ऋण असुली गर्ने, निक्षेपकर्ताको निक्षेप फिर्ता गर्ने लगायतका काम गर्न कानुनी र संस्थागत प्रबन्ध गर्नुपर्ने भनेको छ। सरकारले गठन गर्ने संयन्त्रले संस्थागत सम्पत्तिको जिम्मा लिने र बचतकर्ताको प्राथमिकता र उपलब्ध सम्पत्तिका आधारमा फिर्ता गर्ने रकमको अनुपात निर्धारण गर्नुपर्नेछ। त्यसैगरी दोस्रो चरणमा संस्थागत सम्पत्ति अपुग भएमा व्यक्तिगत सम्पत्तिबाट बचतकर्ताको रकम फिर्ता गर्न सुझाइएको छ। सञ्चालक, संलग्न व्यक्ति र परिवारको सदस्य र संलग्न देखिएका अन्यको चल अचल सम्पत्ति नियन्त्रणमा लिएर चलमा परिणत गरी बिक्री गरेर बचतकर्तालाई उपलब्ध गराउने समेत समितिले भनेको छ।
बचत सुरक्षण कोष स्थापना भयो भने कम्तीमा 3 लाख रुपियाँसम्म सहकारी क्षेत्रका बचतकर्ताहरूको बचतको सुरक्षाको प्रत्याभूति हुन्छ। संसारभरि नै वित्तीय सङ्कटहरूमा सरकारले एउटा देखिने गरी हस्तक्षेप गर्छ, वित्तीय प्रबन्ध गर्छ र त्यो प्याकेज बनाएर अगाडि बढ्नुहोस् भनेका छौँ र त्यसका निम्ति पर्यो भने आन्तरिक ऋणपत्र बन्ड जारी गरेर भए पनि बचतकर्ताहरूलाई चाहिँ बचत फिर्ताका निम्ति सघाउने ठोस प्याकेज कार्यक्रम बनाउनुहोस् भनेर हामीले भनेका छौँ।
त्यसो त सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै सरकारले 9वटा आयोग र समिति गठन गरिसकेको छ, तर कुनै पनि आयोग वा समितिले दिएको सुझाव कार्यान्वयन भएको छैन। यसअघि राष्ट्रिय सहकारी बैंक, नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त वित्तीय सहकारी संस्था र बचत तथा ऋण सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको संस्था स्थापना गर्न सुझाव दिइएको थियो। त्यो संस्था स्थापना नभएसम्म र सहकारी बैंक र राष्ट्र बैंकले नियमन गर्न सुझाइएको थियो, तर सरकारले कुनै पनि सुझाव कार्यान्वयन नगरी प्रतिवेदनहरू थन्काएर राखेको छ।
उनीहरूको सम्पत्ति कति छ, कहाँ छ, र उनीहरूको नातेदारहरूको पनि सहकारी सञ्चालकहरूले चाहिँ नातेदारहरूको नाममा राखेका हुन्छन्। त्यो सम्पत्ति खोजबिन गरेर सबै कब्जामा लिने, कब्जामा लिइसकेपछि उनीहरूको कानुनी स्रोतभन्दा बाहिरको सम्पत्ति छ भने जम्मै सहकारी सम्पत्ति हुन्छ। हो, त्यो सम्पत्ति कानुनी स्रोत देखाऊ भन्नु पर्यो, तिम्रो कहाँबाट ल्यायो भन्नु पर्यो, होइन भने त्यो सहकारी सम्पत्ति हुन्छ, कहाँबाट कहिले ल्यायो त्यो, अनि त्यो सम्पत्तिलाई कब्जामा लिएर अनि यी पीडितहरूलाई चाहिँ दिनतिर लाग्नु पर्यो। त्यसरी भयो भने पीडितहरू केही राहत हुन्छ।
अहिले 22वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ, तर 350 भन्दा बढी सहकारी बचत रकम फिर्ता दिन सकेका छैनन्। ती सहकारीबाट अर्बौं रकम अपचलन भएको छ। सर्वसाधारणको बचत मनोमानी ढङ्गले लगानी गर्ने धेरैजसो सहकारी समस्यामा परेको देखिएको छ। कयौं सहकारी सञ्चालकहरू त फरार भइसकेका छन्। अब सरकारसँग राजनीतिक संरक्षण गर्ने तथा आयोग र समिति गठन गरेर अल्मलाउने विकल्प छैन। यो समस्या ठिक ढङ्गसँग सम्बोधन नभएमा घर घर व्यक्तिसँग जोडिएको सहकारीको विषयले सरकारमा रहेका दलको भोटमा पनि असर पार्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोग र क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।
सहकारीमा राखिएको अर्बौं रकम हिनामिना भएपछि उठीबास भएका बचतकर्ताले सरकारसँग हार गुहार गरिरहेका छन्। यही बीचमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन पनि बुझाइसकेको छ। तर राजनीतिक नेतृत्व सहकारीको रकम अपचलन आरोपमा मुछिने क्रम रोकिएको छैन। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको त्यसैको पछिल्लो उदाहरण हुन्। ललितपुरको मितेरी सहकारीको रकम हिनामिनामा बचतकर्ता भन्दा सञ्चालक आफै न्याय खोज्दै उजुरी लिएर गएका छन्।
ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीको 14 करोड अपचलन भएको भन्दै सोमबार सञ्चालक समितिका सदस्यहरूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी दिएका छन्। सहकारी छानबिन संसदीय विशेष समितिले पनि सहकारीको रकम अपचलनमा मुछिएका नेपाली कंग्रेसका नेता धनराज गुरुङसँग पनि बयान लिएको थियो। उनीमाथि छानबिन गर्नुपर्ने भन्दै संसद र छानबिन समितिका सदस्यहरूले माग गर्दै आएका छन्।
मितेरी सहकारीका अध्यक्षज्यूलाई सोधपुछमा बोलाएर उहाँको बयान रेकर्ड गरिसकेको छ। त्यो बयानमा ज्योति गुरुङ लगायत धनराज गुरुङको संलग्नता छ भनेर उहाँहरूले बयानमा अथवा सोधपुछको क्रममा बताइसकेको विषय हो। त्यसलाई समितिले नोटमा लिएर त्यसलाई आफ्नो यो प्रतिवेदनको खण्डको रूपमा चाहिँ राखेको छ।
धनराज गुरुङ संसदमा सहकारीको रकम अपचलन विरुद्ध सबैभन्दा धेरै आवाज उठाउने मध्येका एक हुन्। तर उनी गुरुङ आफै सहकारी रकम अपचलनमा अनुसन्धानको दायरामा तानिएका छन्। मितेरी सहकारी पूर्व गोर्खा सैनिकहरूले सञ्चालन गर्दै आएका छन्। तर यो सहकारीको रकम अपचलनमा बचतकर्ताले भन्दा सञ्चालक समितिका सदस्यले नै उजुरी दिएकाले अनुसन्धानलाई फरक तरिकाले हेर्नुपर्ने सीआईबीका अधिकृतहरू बताउँछन्। सांसद धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ 2057 सालदेखि सहकारीमा कार्यरत थिइन्। 2075 सालमा उनलाई सहकारीको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरिएको थियो। सोही क्रममा उनले रकम अपचलन गरेको सञ्चालक समितिका सदस्यहरूको दावी छ। धनराज स्वयंले पनि सहकारीबाट ऋण लिएको आफैले स्वीकारिसकेका छन्। तर उनकी श्रीमती ज्योतिले सहकारीको करिब 6 करोड रकम अपचलन गरेको दावी गरिएको छ। उक्त रकम ज्योतिले बैंककमा रहेका अर्का शङ्कित व्यक्ति ज्योति बहादुर भण्डारीलाई पठाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बढी पैसा आउने नाममा ज्योति गुरुङले 50 जना भन्दा बढीको खातामा पैसा जम्मा गरेको खुलेको छ। तर पछि ज्योति भण्डारी गायब भएर पछि सहकारी रकम डुबेको आशंका छ। त्यसो त थाइल्यान्डमा रहेको आशंका गरिएका ज्योति भण्डारीले सहकारीको सञ्चालक समितिलाई डुबेको पैसा पार्सल मार्फत पठाउने भन्दै थप 3 करोड 44 लाख 76 हजार लिएका छन्। सञ्चालक समितिमा अन्य व्यक्तिले पनि बचतकर्ताको 3 करोड 44 लाख डुबाएको आशंका सीआईबीको छ। सीआईबीमा उजुरी गर्ने व्यक्ति सञ्चालक समितिकै सदस्य बोधराज थापा हुन्। सञ्चालक समितिले अहिलेसम्म सहकारीमा कति बचतकर्ता छन् र कति रकम छ भन्ने खुलाएको छैन। तर धनराजकी श्रीमतीबाट ब्याजसहित 14 करोड असुल गर्नुपर्ने दावी गरिएको छ।
त्यसैमा धनराज गुरुङले नै सहकारीको रकम अपचलन गरेको आरोप लागेको हो। यसमा उनको संलग्नतामाथि अनुसन्धान भइरहेको हो। धनराजकी श्रीमती केही वर्षदेखि नै फरार रहेको दावी गरिए पनि उनी कहाँ छिन् खुलेको छैन। धनराजले भने श्रीमती ज्योतिसँग 2076 सालमै सम्बन्ध विच्छेद भइसकेकाले आफूसँग सरोकार नभएको बताउँदै आएका छन्। तर 2077 सालमा सहकारीको कारोबारमा ज्योति गुरुङलाई श्रीमतीकै रूपमा उल्लेख गरेका छन्। मितिरी सहकारीमा बचतकर्ताको उजुरी नआउनु र सञ्चालक समितिकै सदस्यहरूले एकअर्कालाई रकम हिनामिनाको आरोप लगाउनु शङ्कास्पद रहेको सीआईबीको दावी छ। अब समयमा रकम फिर्ता नपाएका बचतकर्ताले पनि जाहेरी दिए धनराजसम्म अनुसन्धान अघि बढाउन सकिने सीआईबीका अधिकृतहरू बताउँछन्। धनराजले श्रीमतीसँग मिलेर कति रकम अपचलन गरेका हुन् र त्यसमा उनको कारोबार के थियो भन्ने अनुसन्धानबाट खुलेपछि मात्रै कारवाही अघि बढाउने तयारी प्रहरीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संसदीय समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। सहकारी पीडितको बचत फिर्ता हुनेमा कतिको आशावादी हुनुहुन्छ?
संसदमा पेश भइसकेपछि यो कानुनी प्रक्रियामा अगाडि बढ्छ, त्यसैले हामी आशावादी छौँ र यो समस्याको छिटै समाधान हुनुपर्छ।
निर्णय गरेर मात्रै पैसा त आउँदैन, तर त्यो आधारको लागि मान्छेलाई ल्याउने, कारवाही गर्ने अथवा के गरेर हुन्छ त्यसलाई पक्रेर कसले खाछन् होइन। अब यो रकम कहाँसम्म पुग्यो, सानो रकम छैन, सबै पीडितको पैसा निकालिदिनु सरकारको दायित्व हो।
गभर्मेन्टले आफ्नो इमान्दारिता हेरायो भने हामीले पैसा पाउने हामी आशावादी छौँ। अब गभर्मेन्टले चाहँदैन भने पाउन धेरै गाह्रो छ।
सहकारी पीडितहरू सबैले विश्वास छ।
विश्वास त छ, केही न केही हुन्छ। कार्यान्वयन गर्ने त सरकारको हो नि त, सरकारले नगरे पनि के गर्ने, त्यो समितिले त केही गर्न सक्दैन।
केही पहल हुन्छ कि भन्ने आश छ।
1% पनि आशावादी छैन, किनभने यिनीहरू सबै नेताहरू फटाने हो।
आशावादी हामी हुनुपर्छ, किनकि तिर्नुपर्छ, जनताको पैसा हो।
व्यक्ति फेला पार्यो भने चाहिँ उसको पैतृक सम्पत्ति जति पनि उसको चाहिँ चल अचल सम्पत्तिबाट असुल गर्न आशावादी छु।
जुन सहकारीहरूले ठग्यो नि तिनीहरूलाई पनि नपक्रिएसम्म यिनीहरूले न्याय पनि पाउँदैन र यो राज्यले यसबाट छुटकारा पनि पाउँदैन।
ठुल्ठुला नेताहरूको क्रियाकलापहरूले नेताहरूको खाएको कारणले गर्दा यो फिर्ता हुन्छ भन्ने आशावादी छैन।
पाउनु पनि गाह्रै होला जस्तो छ। राजनीतिक हस्तक्षेपका कारणले चाहिँ तपाईँको भोलिका दिनमा उनीहरूमाथि चाहिँ कारवाही नहुने देखिएकाले
जनताले दुःखले पसिनाले कमाएको पैसा फिर्ता पाउनुपर्छ।
समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय भेला आज सुरु भएको छ। भेलामा विभिन्न प्रतिवेदन पेश गरी छलफल थालिएको छ। भेलाको उद्घाटन गर्दै सभापति रवि लामिछानेले संसदीय छानबिन विशेष समितिले आफूले सहकारीको रकम हिनामिना गरेको कुनै प्रमाण फेला नपारेकाले त्यो विषय नै टुङ्गिएको उहाँले दावी गर्नुभयो।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो।
भेलामा सहकारी छानबिन समितिको प्रतिवेदनबारे जानकारी गराइएको थियो। त्यस लगतै सातै प्रदेशले पार्टीका गतिविधि रिपोर्टिङ गरेपछि आर्थिक अनुशासन र संसदीय मामिलासँग सम्बन्धित प्रतिवेदन पेश गरिएको थियो।
विभिन्न समिति बनाएका थियौँ, जस्तो नीति तथा विचारको भयो हैन, अब विधानको संशोधनको विषय पनि भयो, धेरैवटा हाम्रा चाहिँ समितिहरू बनेका थिए। ती समितिहरूबाट प्रतिवेदन पेश गर्ने काम पनि भइरहेको छ। हाम्रो 7वटा प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिहरूले के के छ त प्रदेशको प्रतिवेदन भनेर समग्रमा प्रदेशको वस्तुस्थितिको बारेमा पनि प्रतिवेदन पेश गर्नुभएको छ। त्यस्तै अनुशासन आयोगले पनि प्रतिवेदन पेश गरेको छ। समग्रमा आजको दिन चाहिँ प्रतिवेदन र हाम्रो पार्टीको गतिविधि के छ भन्ने बारेमा आज प्रस्तुति भयो।
भेलामा विधान संशोधन, नीति विचार, मूल्य मान्यता सहितका प्रतिवेदन पेश भएका छन्। सबै प्रतिवेदन र प्रस्तावमाथि भोलि समूहगत छलफल गरी पारित गरेपछि पहिलो महाधिवेशनको मिति समेत घोषणा गरिने रासोपाले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्राथमिकता के हुनुपर्छ? ए कानुनी र नीतिगत सुधार, बी प्रहरी अनुसन्धान र सी पीडितको बचत फिर्ता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनी र नीतिगत सुधारमा 26%, बी प्रहरी अनुसन्धानमा मात्र 12% र सी पीडितको बचत फिर्तामा 62% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली चलचित्रले पर्याप्त दर्शक नपाउनुको कारण के होला? ए स्तरीय नभएर, बी दर्शकले नपत्याएर र सी प्रविधि र निर्माणमा कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
पछिल्लो वर्ष प्रशोधित पाम तेल, सूर्यमुखी र भटमासको तेलको निकासी स्वात्तै घटेको छ। भारतले कच्चा तेलको आयातमा लिँदै आएको भन्सार दर घटाएर 5.5% झारेपछि नेपालबाट निकासी हुने प्रशोधित तेलको निकासी सरदर 90%ले घटेको हो। निकासी घटेपछि उद्योगहरूले 75% भन्दा बढीले उत्पादन कटौती गरेका छन्, जसका कारण तेल उद्योगमा काम गर्ने 4000 भन्दा बढीको रोजगारी संकटमा परेको छ।
अघिल्लो आर्थिक वर्ष 9 अर्ब 40 करोड 39 लाख 46 हजार रुपियाँको प्रशोधित पाम तेल निकासी भएकोमा गत आर्थिक वर्ष 90% घटेर 89 करोड 24 लाख 97 हजार रुपियाँको मात्र निर्यात भयो। त्यस्तै भटमासको प्रशोधित तेल आर्थिक वर्ष 2079-80मा 3 अर्ब 10 करोड 8 लाख 80 हजार रुपियाँको निर्यात भएकोमा आर्थिक वर्ष 2080-81मा 76% घटेर 74 करोड 54 लाख रुपियाँको मात्र निकासी भयो। अघिल्लो आर्थिक वर्ष सूर्यमुखीको प्रशोधित तेल 9 करोड 45 लाख 18 हजार रुपियाँको निकासी भएकोमा गत आर्थिक वर्ष 8 हजार रुपियाँको मात्र निर्यात भयो। ठूलो मात्रामा निकासी घटेका कारण उद्योगले उत्पादन कटौती गर्नुका साथै जनशक्ति पनि कटौती गर्न थालेका छन्।
नेपालको मार्केट पनि खुम्चेको छ। 2.5-2.5 करोडको जनसङ्ख्यामा त्यहाँ खपत पनि कम छ र हामी विगत 1.5-2 वर्षदेखि हामी अन्डर क्यापेसिटीमै चलिरह्यो। हामी के सबै उद्योग नै अन्डर क्यापेसिटीमा चलिरहेछ। महिनाको हप्ता 10 दिन मात्र हामी प्लान्टहरू चलाएर अहिले बसिरहेछौँ। अब त्यो पिरियडमा रिक्वायरमेन्ट म्यान पावरको कम हुन्छ, म्यान पावर पनि कटौती भएको छ, प्लान्ट चलाउने मान्छेहरूलाई पनि हामीले हटाउनु परिरहेछ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा 8वटा तेल उद्योग छन् भने देशभर 26वटा उद्योग छन्। 40 अर्ब रुपियाँभन्दा बढी लगानी भएको यी उद्योगले 4000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएका छन्। पाम, भटमास लगायतका कच्चा तेलको आयातमा पहिले भारतले सरदर 35% भन्सार लगाएको थियो। नेपालमा भने कच्चा तेलको आयातमा 10% मात्र भन्सार तिर्नु पर्थ्यो। अझ यो भन्सार दरमा सरकारले 9% छुट दिएको थियो। भन्सार दरमा यति धेरै फरकको फाइदा उठाउँदै उद्योगीहरूले मलेसिया लगायतका देशबाट आयात गरेको कच्चा तेल प्रशोधन गरी भारत निकासी गर्दै आएका थिए। अहिले भारतले कच्चा तेलको भन्सार दर 5.5%मा झारेपछि भारतको तेलसँग नेपाली तेलले प्रतिस्पर्धा गर्न नसकेर निर्यात स्वाट्टै घटेको हो।
घट्नु मुख्य कारणमा चाहिँ भारतले पैठारी गर्दाखेरि जुन लगाउने दर थियो, भन्सार दर थियो, उसैले कम गरिदिएको कारणले गर्दाखेरि हाम्रोबाट निकासी भएर जाने भन्दा उसकोमा अन्य मुलुकबाट इम्पोर्ट गरेर आउँदाखेरिको मूल्य कम्पिटेटिभ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोबाट निकासी घटेको भन्ने आम नेपालका उद्योगीहरूको भनाइ पनि छ, त्यो सत्य पनि हो।
खुला सीमा भएका कारण आन्तरिक खपतका लागि चोरी पैठारीबाट तेल आउने भएकोले तेल उद्योगले आन्तरिक बजार पनि गुमाएको अवस्था छ, जसका कारण तेल उद्योग पूर्ण क्षमतामा चल्न नसकेको अवस्थामा भारतले गत शनिबार कच्चा तेलको आयातमा भन्सार दर बढाएर 20% बनाएको छ। भारतको यो निर्णयले नेपाली तेल उद्योगलाई राहत दिएको उद्योगीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत रुग्ण र बन्द उद्योग पुनः सञ्चालन गर्ने योजना अघि सारेको छ। त्यस्ता उद्योग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको सरकारी दावी छ। यता कुनै बेला देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका झापाका आधा दर्जन बढी ठूला उद्योगमा ताला लागे पनि ती उद्योग सञ्चालनतर्फ सरकारको ध्यान पुगेको छैन।
डेढ दशक अघिसम्म एसियाकै दोस्रो ठूलो गार्मेन्ट उद्योगमा दरिएको झापाको भद्रपुर स्थित मोमेन्टो एपरेल्स प्रालीमा ताला लागेको 13 वर्ष भयो।
तयारी पोसाक उत्पादन गरेर अमेरिका निर्यात गर्दै आएको यो कारखाना बन्द हुनुअघि करिब 4000ले प्रत्यक्ष रोजगारी पाएका थिए। कारखाना बन्द भएसँगै ती सबैको रोजगारी गुमेको मात्र छैन, उद्योग सञ्चालनका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको 29 करोड रुपैयाँ ऋणको सावा ब्याज पनि जोखिममा परेको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालको एकल स्वामित्व रहेको यो गार्मेन्टलाई पुनः सञ्चालन गर्न सरकारसँग पटक पटक माग भए पनि अहिलेसम्म सकारात्मक नतिजा आउन सकेको छैन।
अब गर्न त नसकिने चिज छैन, गर्न सकिने खालकै छ। अब हाम्रो चाहिँ त्यो सोच अनुसारले चाहिँ हामीले विभिन्न समयमा ब्याङ्कसँग चाहिँ गएर कुरा पनि गरिराखेको, अब कुरा मिल्छ फेरि लास्टमा फाइनलाइज हुँदैन, त्यसले गर्दाखेरि यो अड्किरहेछ।
मेची नगरमा 50 वर्षअघि खुलेको मेची सोल्भेन्ट प्लान्टसहित कामधेनु फिड्स, कामधेनु ह्याचरी र शक्ति सेलर राइस मिलको अहिले भग्नावशेष मात्र देख्न सकिन्छ। उद्योग सञ्चालन गर्दा लागेको ऋण तिर्नकै लागि यी उद्योगका सञ्चालक विनोद कानुले कारखानाका मेसिनहरू पनि कबाडीमा बेचिसक्नु भएको छ। किसानलाई रासायनिक मलको विकल्प दिन मेची नगरमै 22 वर्ष अघि खुलेको लुना मल इन्डस्ट्रिज त 15 दिन पनि राम्ररी चल्न नपाई बन्द भयो। 4 बिघा जमिनमा आकर्षक संरचना बनाएर तामझामसहित उद्योग खोलेका यसका सञ्चालक अशोक सुब्बा अहिले सम्पर्कमै हुनुहुन्न। यो बाहेक झापामा खुलेका करिब आधा दर्जन सिमेन्ट उद्योग र त्यसकै हाराहारी चिया कारखाना पनि बन्द भइसकेका छन्। अस्थिर सरकार र स्पष्ट नीतिको अभावमा यस्तो सङ्कटको सामना गर्नु परेको उद्योगीहरूको गुनासो छ।
अब एउटा रिसर्च बेसमा जानुपर्छ। हामीलाई कस्तो खालको उद्योगहरू कतिवटा यहाँ खपत छ, कति छ त्यो, र ब्याङ्कले पनि लगानी गर्दाखेरि अब प्रोजेक्टमा लगानी गर्नु पर्यो। त्यो उद्योग डुब्यो भने ब्याङ्क पनि एउटा पार्टनर हो बेगर, सरकार पनि तपाईँको बेगर लगानीको 25% को सरकार पनि त्यो उद्योगको साझेदार हो भने सरकारले 25% त्यसबाट कर लिन्छ, बेगर लगानी लिन्छ भने सरकारको पनि दायित्व हो कि अब कति कस्तो उद्योग कतिवटा आउन दिने कति नआउन दिने भनेपछि त्यस्ता सरकारले पनि बेगर लगानीको पार्टनरले पनि त्यसमा ध्यान दिनु पर्यो।
यी बन्द उद्योगलाई रुग्ण घोषणा गरी थोरै मात्र सहुलियत दिने हो भने पनि विदेशी लगानीकर्तालाई नेपाल भित्र्याउन सहज हुने नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूको धारणा छ।
थोरै मात्रै पुँजी एड गर्दा या कार्यक्रम घोषणा सरकारले गरिदिने साथ तपाईँको बाहिरबाट अरू पुँजी एफडिआईको रूपमा आउन पनि तयार छ, ब्याङ्कले लगानी पनि गर्न तयार छ। त्यहाँ चाहिएको भनेको एउटा रुग्ण उद्योग यो है, यो कारणले भनेर सरकारले सर्टिफाइड गरिदिन मात्रै आवश्यक देखिएको छ।
त्यसो त बन्द उद्योग पुनः सञ्चालन गर्न भन्दै उद्योग मन्त्रालयले रुग्ण उद्योग सञ्चालन समिति गठन गरेको छ। त्यो समितिको काम पनि अरू सरकारी समिति जस्तै प्रतिवेदन बुझाउन मात्र सीमित हुने हो कि भन्ने उद्योग सञ्चालकहरूको चिन्ता छ। देशमै रोजगारी पाइएन भन्दै युवा विदेशिने क्रम बढिरहेको अवस्थामा सरकारले यस्ता बन्द उद्योग सञ्चालनमा ल्याएर युवा पलायन रोक्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, भद्रपुर, झापा।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। उहाँले आज साँझ दिल्लीका उपराज्यपाल विनय सक्सेना समक्ष राजीनामा बुझाउनु भएको हो। केजरीवालसँगै उहाँको मन्त्री परिषदका सम्पूर्ण सदस्यले समेत राजीनामा दिएका छन्। केजरीवालको राजीनामापछि आम आदमी पार्टीकी नेत्री आतिशी मार्लेनाले उपराज्यपाल समक्ष आफ्नो नेतृत्वमा सरकार गठनको दावी पेश गर्नुभएको छ। यसअघि आज बिहान बसेको संसदीय दलको बैठकले मुख्यमन्त्रीमा आतिशीलाई चयन गरेको थियो। नयाँ मुख्यमन्त्रीले राज्यपालको राज्यपालले तोकेको समयमा शपथ ग्रहण गर्ने र त्यसपछि नयाँ मन्त्रीपरिषद गठन गर्ने आफूले जनाएको छ। मुख्यमन्त्री केजरीवाल जेलमा हुँदा आतिशीले सरकारको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। आतिशी दिल्लीको तेस्रो महिला मुख्यमन्त्री बन्नुहुनेछ। यसअघि सुषमा स्वराज र शीला दीक्षित दिल्लीका मुख्यमन्त्री बनेका थिए। केजरीवालको राजीनामापछि आतिशीले सरकारले सबै निकायलाई केजरीवाल विरुद्ध लगाएको उल्लेख गर्दै दिल्लीका नागरिकले केजरीवाललाई पुनः मुख्यमन्त्री बनाउने बताउनुभयो। मदिरा नीति घोटालाको आरोपमा जेलमा रहनुभएका केजरीवाल 10 लाख धरोटीमा 4 दिनअघि तिहाड जेलबाट रिहा हुनुभएको थियो। आइतबार पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। सम्बोधनका क्रममा केजरीवालले जनताले आफूलाई क्लिन चिट नदिएसम्म मुख्यमन्त्री नबन्ने बताउनु भएको थियो। उहाँले समय अगावै अर्थात् नोभेम्बरमै चुनाव गराउनु पर्ने माग समेत गर्नुभएको छ। खेल समाचार अझै बाँकी नै छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा लगातार तेस्रो जित हात पारेको छ। मालदिप्सको राजधानी मालेमा आज पुलिसले ताजिकिस्तानको बीसी डायमेटलाई सोझो सेटमा हराएको हो। सुरुवातबाटै हाबी भएको नेपाली टोलीले 12-4 को अग्रता बनाउँदै 25-15 को जित दर्ता गरेको थियो। निरीह बनेको डाइमेट विरुद्ध नेपाली खेलाडीले आफै गल्ती गर्न पुग्दा विपक्षी टिमले केही अङ्क जोडेको थियो। दोस्रो सेटमा पनि 14-4 ले अगाडि रहेको नेपालले 25-12 को सहज जित हात पारेको थियो। तेस्रो तथा अन्तिम सेटमा डायमेटले कमब्याकको धेरै प्रयास गर्यो। यद्यपि 14-8 ले सुरुमै अघि रहेको नेपालले 19-12 को अग्रता बनाएर 25-14 को जित हासिल गरेको हो। क्लब भलिबल च्याम्पियनसिपका सुरुवातका दुई खेलमा नै नेपालले सोझो सेटमा जित हासिल गरिसकेको छ। पहिलो खेलमा उज्बेकिस्तानको हुमो क्लबलाई र हिजो भएको खेलमा श्रीलङ्कन एयरफोर्सलाई हराएको थियो। च्याम्पियनसिपमा भोलि कुनै खेल हुने छैनन्। बिहिबार नेपाल पुलिसले वाम्चोको सामना गर्नेछ। प्रतियोगिताका समूह चरणका खेलहरू शुक्रबार समापन हुनेछन्। नेपाल उपाधि लक्ष्यसहित प्रतियोगितामा सहभागी बनेको छ। एन्फा महिला लिगको लिग लिडर विभागीय टिम एपीएफले पाँचौं जित दर्ता गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले सङ्कटा क्लबलाई 3-0 ले पराजित गरेको हो। एपीएफलाई जित दिलाउने क्रममा सरू लिम्बूले पहिलो गोल गरिन्। सविता राणा मगरको क्रसमा 6 यार्ड बक्सबाट सरूले गोल गरेकी हुन्। 18औं मिनेटमा अनिता केसीको प्रहार भने पोस्टको बारमा ठोकिएर बाहिरिएको थियो। 27औं मिनेटमा सङ्कटाले पहिलो पटक एपीएफको पोस्ट अघि बल पुर्याएको थियो। 36औं मिनेटमा टासी लामु शेर्पाको पास हिरा भुजेलको मार्कमा रहेकी ममता पुनले भेट्न नसक्दा सङ्कटाले अवसर गुमाएको थियो। खेललाई पुरा समयमा नियन्त्रणमा लिएको एपीएफले दोस्रो गोल भने दोस्रो हाफको 51औं मिनेटमा मात्रै गर्न सक्यो। यसपटक अनिताले गोल गरिन्। सरूको पासलाई सहजै नियन्त्रणमा लिएर अनिताले गोल गरेकी हुन्। 64औं मिनेटमा सविताले दुई खेलाडीलाई छक्क्याउँदै गोल गरेपछि एपीएफले 3 गोलको अग्रता बनाएर जित निकालेको हो। लिगको छैटौं चरणमा पाँचौं जित दर्ता गरेको एपीएफले 16 अङ्क बनाएको छ। पराजित सङ्कटा 5 अङ्कका साथ सातौं स्थानमा छ। एन्फा कम्प्लेक्समा आजै भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 5-0 गोलले हराएको छ। महिला लिग अन्तर्गत यो कोशीको दोस्रो हार समेत हो। आर्मीका लागि विमला चौधरीले आज 2 गोल गरिन्। विमलाले खेलको 8औं मिनेटमा नै गोल गरेर विभागीय टिमलाई अग्रता दिलाइन्। चन्द्रा भण्डारीले दिएको छोटो पासमा विमलाले भली गोल गरेकी हुन्। पहिलो गोल गरेको 1 मिनेटभित्रै विमलाले अर्को गोल थपिन्। दीपा राईको लामो प्रहारमा उनले दोस्रो गोल गरेकी हुन्। 21औं मिनेटमा हिमा चौधरीले टिमको लागि तेस्रो गोल गरिन्। उनले बक्स बाहिरबाट गरेको प्रहार डब भएर सिधै पोस्टमा छिर्यो। उक्त समयमा गोलकिपर झुकिएपछि आर्मी स्कोरमा सफल भएको हो। खेलको 38औं मिनेटमा विमलाकै पासमा अनिता लम्जेलले गोल गर्न सफल भइन्। गोलकिपर अघि बढेको अवस्थामा अनिताले बक्सभित्रबाट गोल गरेकी हुन्। खेलको 60औं मिनेटमा अनिताले टिमको लागि पाँचौं गोल गरिन्। अहिलेसम्म आर्मीका लागि विमलाले 6 गोल गरिसकेकी छन्। जारी लिगमा उनी सर्वाधिक गोलकर्ता समेत हुन्। आर्मीकै अनिता र दिपाले समान 5-5 गोल गरेका छन्। आर्मीले लिगका 6 खेलमा 28 गोल गरिसकेको छ भने 4 गोलको मात्रै सामना गरेको छ। गोलमा अघि रहे पनि आर्मी शीर्ष स्थानको एपीएफ भन्दा 3 अङ्कले पछि छ। पराजित कोशी 10 अङ्कसहित चौथो स्थानमा छ। यो साता नेपालका दुई उमेर समूहका फुटबल टोली अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदैछन्। अन्डर 20 टोलीले एएफसी एसियन कप छनौट खेल्नेछ। यस्तै साफ अन्डर 17 च्याम्पियनसिपमा पनि नेपालले प्रतिस्पर्धा गर्नेछ।
अन्डर 20 टोलीले एक महिनाको अन्तरमा दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। नेपालले अघिल्लो महिना घरेलु मैदानमा साफ च्याम्पियनसिप खेलेको थियो। फाइनलमा बंगलादेशसँग पराजित भएपछि नेपाल उपाधिबाट भने चुक्यो। यही साफ खेलेका खेलाडीमा केही परिवर्तन गर्दै प्रशिक्षक उर्जन श्रेष्ठले AFC under 20 Asian cup छनौट खेल्ने टोली तयार पारेका हुन्। प्रशिक्षक श्रेष्ठ र कप्तान कुशल देउवा सन् 2025मा चीनमा हुने फाइनल चरणका लागि छनौट हुनेमा विश्वस्त छन्।
उज्बेकिस्तान, बहराइन अलिकति धेरै अब ऱ्याङ्क माथि भएको टिम हो। अब जस्तै कम्बोडिया, चाइनिज टाइपै भनेको अब हाम्रै लेभलको टिम हो होइन। हामीले त्यो अनुसार नै अब सबै प्लानहरू गरेछौँ होइन। अब हामीहरू म्याक्सिमम् हाम्रो सोच भनेको हामी क्वालिफाई होइन, ग्रुप फर्स्ट नभए पनि ग्रुप सेकेन्डसम्म भएर क्वालिफाई भएर आउने हाम्रो सोच छ।
अब हाम्रो एएफसी क्वालिफायर्समा चाहिँ एकदमै राम्रो रिजल्ट ल्याउने, क्वालिफाई हुने अनि कन्ट्रीलाई प्राउड गर्ने हाम्रो मोटिभ छ। अनि हाम्रो यो साफभन्दा चाहिँ एएफसीमा हाम्रो डिफ्रेन्ट मेन्टालिटीसँगै हामी गइरहेको छौँ। यो हाम्रो एसियन कन्ट्रिजहरूमा वान अफ the best कन्ट्रिजहरू आउँछ अनि हाम्रो लागि एकदमै ठुलो एक्सपोजरको कुरा पनि हो। हामीले यो एक्सपिरियन्स एकदमै ठुलो एक्सपिरियन्स हो। यसले गर्दा चाहिँ हाम्रो ग्रोथको लागि एकदमै राम्रो लाइक डेस्टिनेसन पनि क्रिएट गर्छ होइन। त्यही भन्न चाहन्छु, हाम्रो लागि धेरै ठुलो प्लेटफर्म हो।
प्रशिक्षक श्रेष्ठले साफको फाइनलमा बंगलादेशसँग 4-1 गोलले पराजित हुनुको एक मुख्य कारण खेलाडीबीच एकता नहुनु बताएका थिए। एएफसी एसियन कप छनौट खेल्न जानु अघि टोलीमा भएका सबै समस्या समाधान भएको उनको दावी छ।
अब चाहिँ हाम्रो जर्नीमा चाहिँ अब यो गल्ती हामी नदोहोऱ्यौँ होइन। यो जर्नी किन हामीले त्यो गल्तीले हामीले भोगिसकेको छौँ नि त, त्यो सबै महसुस गरेर अब चाहिँ हामी एउटा युनाइटेड भएर गएन भने चाहिँ हामीले चाहिँ अलिकति गाह्रो हुने रहेछ, धेरै गाह्रो हुने रहेछ अनि त्यो सबैले महसुस गऱ्यौँ नि त। त्यही भएर अब त्यो गल्ती हामीबाट र हाम्रो प्लेयरबाट चाहिँ लाइफमा नहोला जस्तो लाग्छ मलाई।
अहिले चाहिँ पहिलाभन्दा एकदमै राम्रो लाइक बन्डिङ भएको छ हाम्रो होइन। ट्रेनिङमा पनि एकदमै न्यू ड्रिल्सहरू जसले टिम बिल्ड गर्छ अनि हाम्रो आफै आफै नै पर्सनल टक्सहरू हुन्छ सबै, लाइक अब हाम्रो कसरी टिम बिल्ड गर्ने, कसरी राम्रो रिजल्ट ल्याउने भन्ने कुराहरू भइरहेको छ। अनि त्यसमा चाहिँ म चाहिँ एकदमै लाइक पोजिटिभ छु।
समूह बीमा रहेको नेपालले उज्बेकिस्तान, बहराइन, आयोजक चाइनिज ताइपेई र कम्बोडियासँग खेल्नेछ। नेपालले शनिबार कम्बोडियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै अन्डर 17 टिमले पहिलो पटक च्याम्पियन बन्ने लक्ष्य राखेको छ। भुटानमा शुक्रबारदेखि सुरु हुने प्रतियोगिताका लागि सनोज श्रेष्ठले उत्कृष्ट टिम तयार पारेका छन्।
अन्डर 18 लिग भइरहेको थियो होइन, त्यसबाट हाम्रो सेलेक्सन कमिटी, सिनियर कोचेसहरू प्लस अब हामी कोचेसहरू बसेर पोजिसन वाइज प्लेयरहरू सेलेक्सन गरेको छौँ। त्यो एउटा चाहिँ एकदम टिमलाई राम्रो एडभान्टेज पार्ट भयो। अनि ओभरअल टिम चाहिँ अब पोजिसन वाइज चाहिँ they are fit and let's hope for the best result.
Mix-up हाम्रो मोस्ट अफ the player चाहिँ अन्डर 18को बेस्ट अफ the best नै छ। अनि लास्ट इयरको चाहिँ हामी 11-12 जना छ। अब लास्ट इयरको 11-12 जनाको इन्टरनेसनल एक्सपिरियन्स प्लस लिगको बेस्ट अफ the best प्लेयरहरूले चाहिँ हाम्रो टिममा धेरै नै हेल्पफुल भएको छ।
समूह बीमा नेपालले पाकिस्तान, श्रीलङ्का र घरेलु टोली भुटानसँग खेल्नेछ। नेपालले समूहको पहिलो खेलमा शनिबार पाकिस्तानको सामना गर्नेछ। यो प्रतियोगिता अन्डर 15, अन्डर 16 र अन्डर 17 मा हुँदै आएको छ। तिनै फर्म्याटमा 3 पटक फाइनल पुगेको नेपालले उपाधि भने जित्न सकेको छैन। अन्डर 17 टोली बुधबार बिहान र अन्डर 20 बेलुका प्रस्थान गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्की, काठमाडौँ।
ओलम्पियाडमा नेपालको सहभागिताको विषयलाई लिएर चेस सङ्घभित्र विवाद चर्किएको छ। हङ्गेरीमा आयोजना भइरहेको चेस ओलम्पियाडमा नेपालका 8 खेलाडीसहित 18 जनाले भिसा नपाएपछि सङ्घभित्रको विवाद उत्कर्षमा पुगेको हो। नेपाल बुद्धिजाल महासङ्घले आज पत्रकार सम्मेलन गरेर ओलम्पियाडमा सहभागिताका लागि सङ्घले गरेको काम सार्वजनिक गरेको थियो। सङ्घका अनुसार नेपाल स्थित जर्मनी दूतावासले भिसा नदिएपछि नयाँ दिल्लीको हङ्गेरी दूतावासमा गएर भिसा आवेदनको तयारी गरिएको थियो। तर दूतावासका कन्सुलरले भिसाको लागि आवेदन नै नदिन भनेपछि नेपाली टोली भिसा प्रक्रिया सुरु नगरिकनै नेपाल फर्कियो। सङ्घका अध्यक्ष हेराकाजी महर्जनले सङ्घभित्रैबाट कसैले दूतावासलाई मानव तस्करी गर्न लागेको भनेर इमेल गरेपछि नेपाली टिमले भिसा नपाएको गुनासो गरेका छन्। यता सङ्घले सहभागी खेलाडीहरूलाई नै बिमाको पैसा तिर्न लगाएको, राष्ट्रिय खेलकुद विकास ऐन विपरीत टिममा रहेका अफिसियलहरूबाट पैसा लिएर भ्रमणमा लगेको, कागजी काम पुरा नगरेको आरोप सङ्घलाई लागेको छ। सङ्घले भने नेपाली टिमले भिसा नपाएको विषयमा अनुसन्धानको माग गर्दै खेलाडीको आर्थिक ग्यारेन्टी सरकारले लिनुपर्ने माग गरेको छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।